So hey guys, what is up? Welcome back to the new vlog, a brand new day, new vlog है। सो आज चाहिँ मेरो एक्जामको अघिल्लो दिन, भोलि मेरो चाहिँ एक्जाम छ सोसियोलोजी एन्ड कल्चरको। सो आज डे बिफोर स्टडी डे भनौँ न बेसिकल्ली। सो अस्तिको भ्लगमा, I mean त्यो फुड भ्लगवालामा योवाला पार्ट लास्टै एन्टी लाइट देखिरहेको थियो, तर आज देखिएको छैन किनकि मैले क्यामेरा अपग्रेड गरिसकेँ। आइफोन 13मा मैले नयाँ फोन लिएँ, आइफोन 13। अनि या त्यसमा चाहिँ हाम्रो अबदेखि हाम्रो क्यामेरा क्वालिटी अलिकति थोरै बेटर भएर आउनेवाला छ होइन। क्यामेरा क्वालिटी नै हेर न, हुन त मै राम्रो होला क्यामेराभन्दा पनि, तै पनि या। अनि अर्को कुरा मलाई चाहिँ तिमीहरूमाथि कम्प्लेन छ यार। ओके हो, म सानो भ्लगर हो, भर्खर भर्खर स्टार्ट गरेँ, तर कमेन्ट त गर यार, कमेन्ट गर न, सो that म पनि होइन ठुलो भ्लगर जस्तो भन्न पाऊँ क्या। तपाईँहरूले कमेन्टमा यस्तो यस्तो भन्नु, come on bro, you can comment गर। गर भर्खरै पहिला सबजना त्यो कमेन्ट गरिहाल्छ, नभए म फेरि अर्को पार्ट राख्दिनँ है। पहिला कमेन्ट, सुरुमा कमेन्ट है, अनि त्यस पछाडि हामी अगाडि जान्छौँ। सो आज चाहिँ अब सोसियोलोजी एन्ड कल्चरको कुराहरू पढ्न छ होइन। अनि म ट्राइपड पनि लिने सोचिरहेको छु, प्लस एउटा भ्लगिङ क्यामेरा पनि। त्यसको लागि चाहिँ अब तिमीहरूको सपोर्ट चाहिन्छ। तिमीहरूले सब भएभरको घरको जतिजनाको फोन छ त्यहाँबाट सब्सक्राइब हानिहाल त, वाच टाइम र सब्सक्राइबर चाहिँ हामी पुऱ्याइहालौँ त। अनि पेमेन्ट आओस् युट्युबबाट, अनि पेमेन्ट आइसके पछाडि नयाँ नयाँ क्यामेरा लिउँ न, अनि ट्राई गरौँ न नयाँ नयाँ कुरा भन्ने होस् होइन। सो भर्खर भर्खर उठेको छु म आज, अब फ्रेस फ्रेस भएर पढ्न थाल्नुपर्छ। घर खाली नै छ, आमा हुनुहुन्छ, माथि हुनुहुन्छ। अनि अब चाहिँ नि नयाँ फोन, नयाँ क्यामेरा, नयाँ सेटअप है। सो यो भ्लगमा चाहिँ लाइक एक्जामको डे कन्टिन्यू हुन्छ, किनकि आज इन्ट्रोडक्सन भयो, तर एक्जामको डे चाहिँ भोलि कन्टिन्यू हुन्छ। आज खासै केही गर्दिनँ, आज पढ्न नै पर्छ अलिअलि है, तर म खासै पढ्दिनँ, म पढ्दैन, पढ्ने मान्छे नि होइन म धेरै। सो या अहिले यति नै, केही भयो भने म देखाइहाल्छु। Till then see you guys है त। ल क्यामेरा चाहिँ हो क्या होइन, म मान्छे खतरा है क्यामेरा हान्दा नि।
हाई गाइस, हामी चाहिँ एक्जाम दिन आएको छौँ र हामी आज जीवनको नयाँ फोनबाट हामी भ्लग बनाइरहेछौँ। जीवन, यो भ्लग तिमी तिम्रो युट्युब च्यानलमा नहाल, तिम्रो म मर्डर गरिदिन्छु है।
मेरो यस्तो छ क्या,
So this is our exam center guys. कता गयो हाम्रो एक्जाम सेन्टर? यहाँ छ। यहाँ हाम्रो रियाजी हुनुहुन्छ। रियाजीले मलाई यस्तो इग्नोर हानिदिइरहनु भएको छ।
हिजो मैले यत्तिकै पढेर मात्र बस्दाखेरि।
सो गाइज, हाम्रो एउटा एक्जाम सकियो, फाइनली सकियो। हाई प्रदा, यहाँ हुनुहुन्छ मोबाइल अनर।
हाई गाइस, म भ्लग ओनर पनि मै हो है। सो बेसिकली
भ्लग ओनर नि यो भिडियो भ्लगमा नहाल, तिम्रो म मर्डर गरिदिने वाली छु, म मर्डर गरिदिन्छु यसको भाडमै दस। यहाँ हाम्री प्यारी मायालु छिन्।
मस्यौरा पकाइरहेको थिएँ म, मासु होइन।
त्यो मसेउरा होइन के, मसेउरा is different guys, soybean is not मसेउरा। Soybean कि त न्युटेला भन्छ क्या, मसेउरा भनेको दालको कि त त्यो लौकाको वालाको बनाएको हुन्छ घाममा सुकाएर, अनि which is very मिठो।
What ever, मेरो घरमा मस्यौरै भन्छ,
काठमाडौँवासी, नो काठमाडौँवासी, what can I do?
मेरो घरमा मस्यौरै भन्छ guys
होइन होइन, ऊ होइन, ऊ होइन है, ऊ काठमाडौँवासी भए पनि उसले भन्दैन।
है।
He is the only the typical काठमाडौँवासी
यस, म त्यस्तो होइन।
ल्यान्डस्केपमा गर न, ल्यान्डस्केपमा गर क्या, त्यो भिडियो उल्टो हुन्छ।
which I don't like.
गाइज यो कलेज चाहिँ हाम्रो कलेजभन्दा धेरै नै बेटर छ है। यहाँनिर एम्पी थिएटर छ, त्यस पछाडि यतापट्टि फुटसल र बास्केटबल कोर्ट छ क्यारे होइन। यहाँ मुस्कान छ। एन्ड कलेज पनि ठिकठाकै छ, डिजाइन वाइज त
राम्रो छ कम्पेयर टु
राम्रो छ। यस हाम्रो कलेजको जति पनि जतिजनाले नि हेरिरहनु भएको छ
हाम्रो कलेजको इफ कोही टिचर, हाम्रो कलेजको इफ कोही टिचरले हेरिरहनु भएको छ भने I'm really sorry, तर we don't like हाम्रो कलेज।
हरूलाई त प्रब्लम छैन होला होइन। अब if problem कुनै पनि लाइक फाउन्डर्सहरू अथवा त्यहाँको मान्छेहरूलाई छ भने चाहिँ प्लिज चेन्ज गर्नुहोस् कलेजलाई, त्यही हो, अरू केही होइन।
कलेजलाई चेन्ज नगरे हुन्छ क्या, त्यहाँ अलिकति अलिकति त्यसलाई नै मोडिफाई रिडिफाइन गरे हुन्छ। You just need proper architecture bro.
यहाँनिर हाम्रो नयाँ साथीहरू पनि छ है।
सिभिलले बनाएर हुन्छ कलेज।
सो हाम्रो चाहिँ एक्जाम सकिसक्यो 1.5 घन्टामा। अब अरूहरूको एक्जाम चाहिँ बाँकी नै छ 3 घन्टाको। अब हामी घरतिर जान्छौँ एन्ड फुटसल जानु छ अब चाहिँ, मेन चाहिँ फुटसल गएर एन्ड I will show you के के हुन्छ आज। राम्रो कन्टेन्ट आउँछ जस्तो लाग्छ आज मलाई। सो सी you guys, एकछिनमा भेटौँला अब।
So guys, it's 9:30 AM अनि मेरो एक्जाम सक्यो, एक घन्टा भइसक्यो र म अहिले चाहिँ घर आइसक्यो भर्खरै। अनि अब एकछिनमा 10 बजीदेखि फुटसल छ, तर म चाहिँ खेल्नेवाला छैन आज, केटाहरूको फुटसल छ, लाइक अर्को टिम अपोनेन्टसँग खेल्छ। म फुटसल खासै राम्रो खेल्दिनँ। अनि अब एकछिनमा फुटसल जान्छु खानासाना खाएर। सो त्यहाँनिर पनि हाम्रो डिफ्रेन्ट कन्टेन्ट आउनेवाला छ आज होइन। सो म कन्टेन्टको खोजीमा छु हिजो आज। अनि एज you can no, यो फोनबाट चाहिँ मैले भनि नै सकेँ अगाडि पनि होइन। सो आजबाट चाहिँ नयाँ क्यामेरा, I mean like अलिकति बेटर क्वालिटीको क्यामेरा छ। अब त्यही पनि यसको सेटिङ्सहरू के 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 मिलाउनै बाँकी छ है। अनि या हिजो भनेकै कुरा, सो या प्लिज कमेन्ट गरिदियो, केही न केही भयो भने कमेन्ट गरिदियो, सो that मजा आओस् क्या, केही नयाँ कन्टेन्टको लाइक आइडियाजहरू होइन। अब मैले सोचे अनुसार त म गरि नै रहेको हुन्छु, त्यही पनि तिमीहरूको कमेन्ट, तपाईँहरूको comment, sorry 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 sorry, मैले तिमी भन्ने सरी। सो तपाईँहरूको कमेन्ट अनुसारको नयाँ कन्टेन्ट लिएर आउन पाऊँ। अनि या भ्लग चाहिँ म एक एक दिनको ग्यापमा हाल्छु, लाइक अस्ति आएको भ्लग अनि अस्ति आएको भ्लग, त्यस पछाडि आज भ्लग आउँछ, त्यहाँदेखि एक एक दिनको ग्याप हुन्छ। तर या क्यामेरा चाहिँ अन गरि नै राख्नुपर्छ। अनि म नयाँ कुरा पनि सुनाउँछु अहिले एकछिनमा। सो क्विक अपडेट, अहिले चाहिँ म घर आइपुगेँ अनि अब म जान्छु उता फुटसलतिर एकछिनमा है त। ल भेटौँ एकछिनमा। सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ अङ्कलको घरमा नयाँ सर्न आएको छौँ होइन। यहाँ हामीसँग आज साइलो काका हुनुहुन्छ। अनि साइलो काका, रमाइलो छ नि त जिन्दगी? अनि यहाँ भर्खर एसईई सकेको बाबु यसकै हो घर चाहिँ होइन। अनि त्यस पछाडि काका आउनुभयो, काकाकै हो घर चाहिँ। हामी यहाँ काकाको घरमा अब सरम लाग्नुभएको छ, अनि त्यही कुराहरूको हामी यहाँ कामहरू गर्दैछौँ अहिले। आमा अहिले नहिँड्ने भन्नुभयो। It's 4:30 अनि अहिले यस्तो छ यता पछाडिको भ्यू चाहिँ होइन, यहाँबाट हेर्न मिल्ने भ्यू। अनि यहाँनिर चाहिँ हाम्रो एउटा खतरा रिसोर्ट पनि छ, तपाईँहरू आएर बस्न सक्नुहुन्छ। अब चाहिँ हामी स्विमिङ पुलतिर जान्छौँ है। अहिलेलाई यति नै, यता काम सक्यो, भेटौँ अब स्विमिङ पुलमा। ल यस्तो छ है त। भाइहरू, टाइम पास अब यसरी गर्नु परिरहेको छ यहाँ होइन। हाम्रो चाहिँ के भयो भने एउटा बाइकको ब्याट्री सक्यो होइन, ब्याट्री डिस्चार्ज भयो। अनि हामीहरू अब स्विमिङ पुल जाने भनेर रेडी भएर निस्केको होइन, ब्याट्री डिस्चार्ज भयो। अब हामीले ब्याट्रीलाई चार्ज गर्नलाई दिएको छौँ। अनि अब यसरी जिन्दगी बिताइरहनु परेको छ होइन। यति ओभर वाक्क लागिसक्यो कि अब चाहिँ काम नभएर, केही पनि नभएर यहाँ अब हामीले वाइफाई साइफाई केही जोडेको छैन, बस्यो हल्लियो होइन। टाइम पासको लागि एउटा कोठादेखि अर्को कोठा गयो, एउटा भित्ताबाट अर्को भित्ता हेऱ्यो, त्यसरी हाम्रो यहाँ टाइम पास भइरहेछ। अब हेरौँ कतिखेरसम्म ब्याट्री चार्ज हुन्छ भन्ने छ। 1 घन्टा त लगभग 1 घन्टा भनेको छ त्यसले भन्न चाहिँ, अब कतिखेर हुन्छ। अनि हामीले त्यही समयको सदुपयोग कसरी गर्न सकिन्छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ हामीले त्यही समयको सदुपयोग गरेर चाहिँ पर्चा हाली भ्याइसक्यौँ होइन। अनि मैले होम टुर पनि बनाएको छु, तर होम टुर म देखाउँदिनँ किनकि त्यो चाहिँ अब हामी इनोग्रेसन प्रोग्राममा सिधै फाइनल डेमा मात्र हो है। अनि यस्तो छ यार जिन्दगी गाइज। ल हाइट चाहिँ फेरि छ है दादाको।
ओहो।
6 फिट हो नि, 6'4। ल अब हामीले पर्चा नि हालिसक्यौँ होइन। अब सट्ट लाएर यस्तै छ। तर हामी अब यतिसम्म भेला भइसक्यौँ कि हामी यहाँ सबवे सर्फर त्यो नि लाइनमा बसेर खेलिरहेछौँ होइन, लाइनमा सबवे सर्फर खेलिरहेछौँ हामी। मलाई यो फोनको चाहिँ कम्प्लेन छ है, कति चाँडो ब्याट्री सकिने रहेछ लाइक भिडियो गर्दाखेरि, भिडियोग्राफ गर्दाखेरि। अब I don't know if यो क्यामेरा लाइक यस्तै हो कि के हो भनेर। अब हेरौँ, यदि यो यस्तै होइन भने म एकचोटि त्यहाँ जहाँबाट किनेको त्यहाँनिर गएर एकचोटि कुरा गर्छु होइन। अनि भयो भने नेक्स्ट लाइक सेम फोन तर नेक्स्ट के भन्छ त्यसलाई, नेक्स्ट पिस लिने कोसिस गर्छु। अब हेरौँ के हुन्छ। मलाई चाहिँ अलिकति थोरै ब्याट्री चाँडो चाँडो गइरहेको कि जस्तो लागिरहेछ, त्यही भएर है त। ल अनि यसरी नै जिन्दगी बितिरहेछ हाम्रो। अब ब्याट्री चार्ज हुन लाग्दाखेरिसम्म है। यहाँनिर हाम्रो नयाँ क्यामराम्यान, क्यामराम्यान जल्दी फोकस गरो भन्नेवाला।
ल साथीहरू, यस्तो छ जिन्दगी। अनि अर्को कुरा चाहिँ हामीले यो ड्यु यहाँ सकिसक्यौँ है। यहाँ कहाँ गयो क्या फोन क्यामेरा त यहाँ माथिको ड्यु अहिले यहाँनिरसम्म आइसक्यो। फोकस फोकस क्यामेराम्यान फोकस गरौँ। त्यहाँ ड्यु हामीले यतिसम्म सकिसक्यौँ है गाइजहरू होइन। हामी चाहिँ अब बाइक हेर्न गइरहेछौँ, बन्यो कि बनेन भनेर। कपाल काट्नुपर्ने बेला भयो यार, अरूभन्दा नि अलि धेरै लामो भयो क्या, बिग्रियो। अनि एकछिन म ब्याक क्यामेरा खोल्छु। यो चाहिँ हाम्रो बाइक बिग्रेर यहाँ तल रोडदेखि यो पुरै उकालो चाहिँ नि मस्तले ढकेलेर लिएर गएको है। सो बाइक ढकेलेर होइन मस्तले लिएर गएको। अनि जति पनि खाना खाएको थियो त्यो सब एकछिनमै फ्याक हान्दै हाम्रो खाना जति सब। अनि यस्तो दामी कन्टेन्ट बनाउँछु आज होइन, बिटिएस सिटिएस निकाल्छु भनेर बसेको ल्याङ हान्थ्यो यार। मैले भनेको थिएँ नि तँलाई कालो बिरालोले बाटो काटेर हो क्या भाइ। कालो बिरालोले आज कालो बिरालोले बाटो काट्यो क्या, अरू बिरालो भने त्यस्तो कालो बिरालोले बाटो काटेको थियो यार।
मलाई हुँदैन जस्तो लाग्थ्यो यार।
बल्ल याद आयो क्या हो भने यस्तो।
म यस्ता हावामा विश्वास गर्नुहुन्छ भन्ने हिँड्दा कि।
अनि होइन त, कालो बिरालोले बाटो काटिदिएर अब हामी यहाँ फेरि हाम्रो के अरे वर्कसप जाँदैछौँ होइन, त्यहाँनिर गएर बाइक हेर्नु पऱ्यो। अब ब्याट्री नै बिग्रिएर रहेछ भने झन् अर्को तनाव। यस पछाडि चाहिँ म त कालो बिरालोलाई नै समाज सराप्छु है। यहाँ सो मच टायर्ड यार, लास्टै नै। अब हाम्रो आइसक्यो। गाइज यही हो हाम्रो यहाँ बाइक चेक हुँदो रहेछ। ठ्याक्क चार्ज भएको हो ब्रदर, चार्ज भएको स्टार्ट हुन्छ कि हुँदैन होला। यही बाइक है हाम्रो अघि बिग्रेर हामीले उकालोमा मस्त ठेलेर ल्याएको। रियल कुरा, हाम्रो रियल सिचुएसन हामीले फेक गर्दैन केही पनि होइन त। हाम्रो दिनचर्या के भइरहेको छ भने त कपाल काट्ने प्लानतिर बाहिर जाने प्लान।
मेरो कपाल काट्ने प्लान नि फेल भयो। अनि दारी भाइको चिया त्यहाँ उयो भइरह होला, के भन्छ, फिका फिका भइरह, मैले आज नखानु पाएँ।
यसको साथीहरूले आज चिया एक्लै खानु परेर फिका फिका भइरह होला अरे होइन। अनि यहाँ अब हामी यहाँ ब्याट्री चेक गरिन्छ बाइकको, अब भयो भने चाहिँ होपफुल्ली जानुपर्छ। सुभाष दाई म त्यही भएर लेट भइरहेको है, यहाँनिर यत्तिकै लेट भइरह होइन। आउँछु तर बिटिएस बनाउने हो, आज कन्टेन्ट बनाउने हो। अब एक घन्टाभित्रमा त आइपुग्छु म, जसरी नि सामान लोड हुन्छ अनि त्यसरी त भागिदिइहाल्ने हो होइन त। अब चाहिँ भागिदिइहाल्ने। अब चाहिँ अति नै अल्छी लाग्न थाल्यो क्या हामीलाई, अति नै धेरै अल्छी लाग्न थाल्यो। ठिक छ, हेरौँ कन्टेन्ट आउँछ होला आज। मित्रहरू अब हामी स्टार्ट गरेर हेर्छौँ है। अब पनि यो भएन भने चाहिँ हाम्रो दिन हान्दा हुन्छ। ल let's see चल्छ कि चल्दैन होला। ल बधाई छ हाम्रो एक घन्टाको मेहनत, दाइको एक घन्टाको मेहनत काम लाग्यो होइन। ल सुभाष दाइ बाइक बन्यो, अब म आउँछु, अब आउँछु म। 5 बजेर लगभग समथिङ मिनट भइसक्यो। अब यहाँ सब टक्क काम सक्यो, दाइले फिटिङ गरिदिनुहुन्छ। Thank you दाइ भेरी मच।
हवस् भाइ हवस्।
अब भयो नि त कान्छा, अब चल्ने हो नि त,
चल्दैछ बल्ल तल्ल। अब चिया खाने गएर
अब बल्ल तल्ल भाइले अब चिया खान पाउने भयो, बल्ल तल्ल
चिया र चुरोट।
हो हान्छ है दाइहरूको अगाडि फेरि बढी बढी कुरा गर्ने होइन, बुझिस् नि। ल गाइस सी यू. ल गाइसहरू
कपाल काट्ने हो आज त, कपाल काट्ने हो आज। आज हाम्रो कन्टेन्ट बिगार्ने चाहिँ जीवन भाइ हो होइन।
मै बाइक म होइन है, बाइक है कन्टेन्ट बिगार्ने।
कन्टेन्ट पनि बिगारिदिएको छ हाम्रो।
मलाई फोकटमा स्विमिङ छिरायो,
फोकटमा स्विमिङ छिरायो, 4 घन्टा कुरायो, ठिकै छ, ठिकै छ।
मलाई छिरायो, आफू चाहिँ आइदिएन।
म आएको छु है गाइस, म स्विमिङ पुलमा आएको छु, तर अब हाम्रो केमिकल हाल्ने बेला भइसक्यो।
अब हामी अर्को स्विमिङ पुल जान्छ।
अब हामी फेरि एउटा मात्र होइन नि, फेरि
हाम्रो फेरि हाम्रो फेरि दुई तिनवटा स्विमिङ पुल छ, फेरि दुई तिनवटा स्विमिङ पुल छ है। के गर्नु, श्रेष्ठबाट अब ग्रिनविच, अब त्यसपछि भेट्नुपर्छ है साथीहरू।
श्रेष्ठबाट हामी अब अर्को ग्रिनिस, अब ग्रिनिसमा सिधै है।
सिधै सिधै।
अनि हाम्रो यहाँ अस्तिको क्यामराम्यान चाहिँ सुमन भाइ यहाँ छ है, हाम्रो क्यामराम्यान।
ओ क्यामराम्यान।
ल भेटौँ अब सिधै ग्रिनिसमा है त। ल गाइसहरू अहिले चाहिँ हामी ग्रिनिस आइसक्यौँ होइन सबजना। अनि हाम्रो ग्रिनिसको एन्ट्री चाहिँ यस्तो छ होइन यताबाट। अब हामी गएर माथि केमिकल हाल्ने कुरा प्रोसेस चाहिँ आज हामी तपाईँलाई अब कन्टेन्ट त दिन सकेनौँ, तर आजको कन्टेन्ट भनेको स्विमिङ पुलको कसरी केमिकल हाल्ने, कसरी सफा हुन्छ पानी एभ्रिडे भन्ने कुरा होइन, पानी कसरी सफा हुन्छ भनेर। सो हाम्रो ग्रिनिस चाहिँ यस्तो छ यता है। ल मस्त यहाँनिर हामीसँग सोफा सब।
वाइल्ड फोहोर रहेछ यहाँ चाहिँ।
कतिजना आयो आज?
ल, यस्तो छ खतरा। ब्रदर चाहिँ यतै हुन्छ नि त ग्रिनिसमा एभ्री डे। ल।
हुन्छ, हाम्रो भ्लगर है फेरि।
एभ्री डे एनी टाइम है, ग्रिनिस ओपन हो जहिले पनि। सो फोहोर चाहिँ यस्तो भइसकेको छ होइन। अब हामी यहाँ एकछिनमा केमिकल हाल्छौँ। स्मल ब्रान्च चाहिँ यो हाम्रो, धेरै छैन। वेट, यहाँ चाहिँ कति 6 फिटसम्म मात्र हो यता चाहिँ? ए, 3 4 छ। सो भर्खर भर्खर स्विमिङ गर्न आउनेहरूलाई चाहिँ ठिकै हुँदो रहेछ यो। भर्खर भर्खर स्विमिङ सिक्ने हो भने होइन, अलिकति यता आउँदा ठिक्क हुन्छ। यहाँ नि फुटसल छ है फेरि, दुईवटा फुटसल, दुईवटा स्विमिङ पुल। फुटसल त हाम्रो नयाँ नि बन्दैछ होइन त। जिम पनि छ, हामी जिम पनि देखाउँछु त। बिस्तारी। ल, अब चाहिँ
भिडियो सिडियो बनाउनु त यहाँ आउनु पर्ला।
ए, ल, अब हामी केमिकल हाल्दाखेरि भेट्नुपर्छ है।
अब यहाँ स्ट्रगल देखाऊ यहाँ लाइफ।
लाइफ गार्डको स्ट्रगल, लाइफ गार्डको जिन्दगी चिल मात्र हुँदैन, स्ट्रगल पनि गर्नुपर्ने हुन्छ, धेरै कामहरू हुन्छ है। साथीहरू, अब चाहिँ यहाँ केमिकलको प्रोसेस सुरु भइसकेको छ। हाम्रो सुमन दाइले ब्रिफ दिनुहुन्छ।
यस्तो काम गरे पनि फेरि।
केमिकलको अगाडि चाहिँ यसरी जानु हुँदैन होइन, मुखमा स्वाट्ट पर्न सक्छ। यसलाई चाहिँ एकदम उस भएर केमिकल चाहिँ के हो, पछि भन्छौँ होइन।
खाने केमिकल है फेरि।
यसले चाहिँ एसिड जस्तै हो यो चाहिँ, यसमा चाहिँ।
चारमा जुन हाल्छ नि। क्लोरिन हो यो चाहिँ।
ए, क्लोरिन, नाइस।
चारमा हाल्ने टक्क होइन। फेरि यो एसिड हालेर मान्छे मर्छ भन्नु होला।
त्यो चाहिँ केही हुँदैन।
फेरि होला, क्लोरिन हो, चारमा हाल्ने आउँछ नि क्लिन गर्नको लागि।
सब ब्याक्टेरियाहरू यताउता धेरै मान्छेहरूले पानी खाएर फालिरहेको हुन्छ नि त। सो त्यही भएर त्यस्तो खासै प्रब्लम चाहिँ पर्दैन, तर त्यो भन्दैमा फेरि खाइहाल्नु चाहिँ हुँदैन है।
15 मिनट होइन,
यस्तो यो फोहोरहरू छ जति पनि, यो चाहिँ अब लाइक 8 घन्टा पछाडि होइन सुभाष दाइ? 8 घन्टामा चाहिँ स्विमिङभित्र छिर्न मिल्दैन, त्यस पछाडि चाहिँ क्रिस्टल क्लियर। अब लाक्पाले सट्ट टक्क ल यसरी चाहिँ हाम्रो ल यो केमिकल गयो है। अब यसलाई चाहिँ यसरी नै टक्क। तिरको लागि ट्युसन क्लास छ भने चाहिँ फेरि यता पढाइ सम्पर्क गर्दा हुन्छ है। स्विमिङ, फुटसल होइन, स्विमिङ फुटसलको लागि चाहिँ जिम पनि होइन त सुभाष दाइ, जिम ट्रेनर पनि, जिम पनि हो है फेरि, एभ्रिथिङ, स्केट पनि हो क्यारे अझ होइन। ल यसरी जान्छ। अब हामी अर्को केमिकल ब्लिचिङ पाउडर बनाइसके पछाडि फेरि पनि भेट्छौँ है।
यो चाहिँ हाम्रो मेन केमिकल है। यो चाहिँ सावधान अप्लाएर अगाडि आउनु है, यो चाहिँ खान्छ फेरि। उडिसक्यो, यहाँनिर परिसक्यो मेरो।
यो चाहिँ अलिक डेन्जरस ब्लिचिङ पाउडर। सो यसबाट चाहिँ अलिक सावधान भएर टाढ टाढैबाट। सुभाष दाइको एक्सिडेन्ट पनि भइसकेको छ यसबाट होइन।
यो होइन, पहिला अल्बर्ट आइन्स्टाइनले
ए, ब्लिचिङ पाउडरको बुझेँ नि, अल्बर्ट आइन्स्टाइन्सको।
अहिले हात तातेर होइन, नहाल, नहाल, अहिले नहाल। यसले त हात खाइन्छ सबै।
तेरो हाम्रो प्रिकसनहरू पनि छ है, ग्लोभ्स सब्स लगाएर मात्र हामी हातले खुले, खाली हातले गर्दैन नि फेरि।
म चाहिँ अलिकति एक्सपर्ट भएर एउटा खाली बनाएको।
कति वर्षको एक्सपिरियन्स छ सुभाष दाइ?
9 वर्षको।
9 वर्षको एक्सपिरियन्स है फेरि, not just knowledge, experience हो नि फेरि, एक्सपिरियन्स नलेज हो।
एकछिन केमिकल हालेको मात्र 2500।
ल यस्तो हुन्छ, यो चाहिँ प्योर वाइट हुन्छ है फेरि, अघिको जस्तो हुँदैन, अघिको ग्रेइस, यो चाहिँ हाम्रो प्योर वाइट हो है अहिलेको चाहिँ।
अलिकति थप्नु।
ल।
सबै सकाइदिनु होला यार।
हो साथीहरू, यहाँनिर यसरी केमिकल भइरहेको छ होइन। अब यस पछाडि 8 घन्टा पछाडि चाहिँ यो सब क्लियर हुन्छ। अनि यो चाहिँ अघिको भन्दा चाहिँ प्योर व्हाइटै छ, अघिको ग्रेइस व्हाइट थियो, तपाईँहरूले यहाँ यता हेर्न सक्नुहुन्छ है। अनि अब यसको 8 घन्टा पछाडिको आफ्टर चाहिँ भोलि सुभाष दाइले पठाउनुहुन्छ, त्यही भएर भोलिको भ्लग हेर्न जरुरी छ। अब अहिलेलाई चाहिँ यति नै छ। अब एकछिन पछाडि भेटौँला हामी कफी सफी खाँदाखेरि, त्यस पछाडि बेलुकाको भ्लग, आजको भ्लग एन्ड गर्नुपर्छ। राता रातै परिसक्यो अब त है, खतरा। ल भेटौँला गाइसहरू अब एकछिनमा है त। आज आएको त कन्टेन्ट। ल साथीहरू, यसरी चाहिँ भ्याक्युमको लागि रेडी होइन सुभाष दाइ, यो चाहिँ भ्याक्युमको लागि रेडी होइन यो चाहिँ। सो यसरी चाहिँ यहाँनिर हाम्रो यो हुन्छ, अनि यो पाइपलाई चाहिँ यसरी रेडी गरेर राख्नुपर्छ होइन। अनि यहाँ भ्याक्युमको लागि रेडी गर्दै हुनुहुन्छ सुभाष दाइले। यो चाहिँ अब बिहान भ्याक्युम लाउनुपर्छ यहाँनिर तलको फ्लोरहरू सबैलाई, होइन त सुभाष दाइ?
ल्याएर गाँड मच्ने गरी भ्याक्युम हान्नुपर्छ।
ल अब यसरी चाहिँ हाम्रो यो
प्रोफेसनल भइसक्यो
है। तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ सुभाष दाइलाई मात्र। कति रे सुभाष दाइ?
स्विमिङ क्लिन गरेको, स्विमिङ क्लिन गरेको त्यो के अरे पानी मात्रै क्लिन गरेको त धेरै लाग्दैन कि। अब स्विमिङ घोट्नेदेखि लिएर सबै क्लिन गर्नु पऱ्यो भने चाहिँ 5000।
5000 है। सो हाम्रो केटाहरू सबजना छ।
पुल हेरेर हुन्छ है।
पुल हेरेर है। यत्रो साइजको चाहिँ 5000 है। यत्रो साइजको चाहिँ। अब हाम्रो फेरि तलको स्विमिङ पुल छ भने चाहिँ त्यो त फेरि अब महँगै पर्छ है।
त्यो त अलि
सो तपाईँहरूको पुल कति छ
गाह्रो हुन्छ।
त्यही अनुसार हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी टक्क कफी खानतिर लाग्नुपर्छ होइन, अनि कफी खाएर चाहिँ घरतिर पनि लाग्नुपर्छ होइन सुभाष दाइ? राति राति पर्छ यो। सो दाइले सब सेटअप हानिसक्नुभयो, अनि सब कामसाम सकेर यहाँ ग्रिनिस आउनु भने चाहिँ तपाईँले हाम्रो दावा ब्रोलाई भेट्न सक्नुहुन्छ होइन त। मस्त।
बस्नको लागि चाहिँ कफीको लागि
यहाँनिर चिया कफी, अब भोलिबाट आइसक्रिम पनि होइन त।
भोलिबाट 1 गतेबाट तपाईँको सब पाउँछ यहाँ।
यहाँ मेन्यु नै छ है। स्पोर्ट्स हब,
अनि क्यान्टिनको ओनर,
क्यान्टिनको ओनर, लाइफ गार्ड, सब एभ्रिथिङ। त्यही त मेन्यु चाहिँ यहीँ छ है अलरेडी। फेरि तपाईँहरूले के के पाउँछ भनेर हेर्नु छ यहीँ छ है मेन्युमा चाहिँ। ल टक्क सर्लक्क होइन, मिठो।
तपाईँको जिमको लागि यहाँ राम्रो राम्रो डाइटहरू पनि छ।
सो डाइट पनि सजेस्ट गर्नुहुन्छ है। जिम मात्र होइन नि, फेरि डाइट पनि सजेस्ट हुन्छ। जिम चाहिँ हाम्रो यता भित्रपट्टि छ होइन। जिम चाहिँ अब आउँदैन नेक्स्ट डे, सबै एउटै कुरामा हाल्दैन। अब हाम्रो यहाँ कफी आएछ, अब हामी कफी सफी खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि अरू कुराहरू के के हुन्छ हामी बाटोमा भेटौँला है त।
मलाई चिनीवाला कुन हो?
ल भेटौँला गाइस अब एकछिनमा।
लाइट थप्छु भोलि अलिक।
ल गाइजहरू, अब हामीले कफी सफी खाएर मिठो गफ पनि हान्यो होइन। अब यता आएर केटाहरूसँग सपोर्ट गर्नु पर्यो होइन।
दामी पाउँछ
सबजना यहाँ दामी हो। त्यही त स्विमिङ आइदिनु पर्यो है।
स्विमिङ आइदिनु पऱ्यो।
सो अब चाहिँ हामीहरू चाहिँ निस्किने होइन त। ल ल ब्रदर ल
ल गएको ल। अब टक्क हामी 1 गते जानुपर्ने हुन्छ।
1 गते।
अब हाम्रो त फेरि भोलि भेट भइहाल्छ।
सुभाष दाइको त भेट भइहाल्छ होइन।
आफ्नो त
अब चाहिँ हामीहरू चाहिँ लाग्यौँ अब फेरि श्रेष्ठतिर होइन त सुभाष दाइ?
ओइ नचिप्ले नचिप्ले यता चिप्लिने मान्छे चप्पलै।
यहाँदेखि चिप्लेको त्यहाँ पुगेको।
अनि सो यसरी चिप्लिनु चिप्लिनु हुन्छ, त्यही भएर केयरफुल हुनुपर्छ। ल अब अहिले पछि भेटौँला गाइजहरू, बाई बाई। सो गाइज अहिले चाहिँ म अब घर आइसकेँ होइन। अनि आजको दिन चाहिँ अब यसरी नै बित्यो, तपाईँहरूले देख्नु नै भइहाल्यो के भयो भनेर। अब मैले बिटिएस देखाउँछु भनेको थिएँ, तर आज दिन त्यस्तै अलिकति बिग्रेको भएर बिटिएस देखाउन चाहिँ पाएन। तर पनि मैले तपाईँहरूलाई स्विमिङ पुल कसरी क्लिन हुन्छ भनेर देखाइहालेँ। अनि आजको भिडियो चाहिँ अब हामी यहीँनिर एन्ड गरौँ है। सो भोलि नयाँ कन्टेन्टको साथ म फेरि प्रस्तुत हुनेवाला छु। त्यति बेलासम्म लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ सबजनाले गर्नु पऱ्यो होइन, कमेन्ट चाहिँ गरिदिनु होला। त्यति भन्दै आजलाई बिदा मागौँ। सो अन्टिल नेक्स्ट टाइम भेटौँला हामी पनि फेरि पनि। Bye, take care guys.